नमस्ते, स्वागत छ योगी विथ फिजिक्समा। तपाईलाई आज भेरी भेरी इम्पोर्टेन्ट टपिक लिएर आएको छौँ। आशा छ यसले तपाईहरुलाई धेरै फाइदा गर्नेछ र तपाईहरुले ध्यान दिएर अन्तिमसम्म हेर्नुहुनेछ र यसबाट फाइदा लिनुहुनेछ। यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो जुन चाहिँ हाम्रो कति 4 मार्क्सको आउँछ है। फोटो इलेक्ट्रिक इफेक्ट जुन चाहिँ फर्स्टमा छ, त्यो भिडियो पनि हेर्नु होला। फोटो इलेक्ट्रिक इफेक्ट भनेको के हो अनि आइन्स्टाइनको equation of photo electric effect यो चाहिँ आउँछ है। त्यसैले चाहिँ यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट हो, ध्यान दिएर हेर्नु होला है। अब के हुन्छ भनेपछि यसमा चाहिँ हाम्रो के हुन्छ कन्सेप्ट चाहिँ म्याक्स प्ल्याङ्कको कन्सेप्टलाई अब आइन्स्टाइनले 1905 मा के गर्यो, यसले चाहिँ एक्सप्लेन गर्यो है। यसलाई चाहिँ फर्दर एक्सप्रेस गर्यो जुन चाहिँ हाम्रो के जसलाई के भन्छ आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन भन्छ है। यहाँ लेखेको छ in 1905 Einstein give an explanation for the photoelectric emission on the basis of Planck quantum theory of light. जुन चाहिँ म्याक्स प्ल्याङ्कले हाम्रो क्वान्टम थ्योरी अफ रेडिएसन जुन चाहिँ लाइटको बारेमा कुरा गरेको थियो, अगाडिको उमा हेर्नु होला। हो, त्यही अनुसार हाम्रो अब के गर्यो आइन्स्टाइनले एउटा इक्वेसन ल्यायो है। त्यो इक्वेसन चाहिँ हाम्रो के हो त आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन हो है। अब यसमा के हुन्छ जस्तै हाम्रो यो मेटल हो हैन, मेटलमा चाहिँ के गर्यो हाम्रो मेटलमा चाहिँ हाम्रो इलेक्ट्रोनहरू हुन्छ र यसमा हाम्रो चाहिँ यहाँबाट हाम्रो लाइट रेहरू फोटोनहरू जस्तै फोटोन अर्थात् लाइटहरू यसरी यहाँबाट आयो र यसमा चाहिँ इन्सिडेन्ट भयो र इन्सिडेन्ट हुँदा के हुन्छ अब यसमा भएको इलेक्ट्रोनहरूलाई के हुन्छ सफिसियन्ट इनर्जी भएको लाइट जब यहाँ पर्छ तब के हुन्छ यिनीहरूलाई के हुन्छ यहाँबाट हाम्रो के हो आउट इमिट गर्छ। इमिट गरेर यसै चाहिँ हाम्रो इलेक्ट्रोनहरू के गर्छ देखा पर्छ है। यो चाहिँ यहाँ भनेको छ emission of photon from the metal surface है। यो बारेमा यो चाहिँ जस्ट फिगर बनाउने यो चाहिँ फर्स्ट काम भयो हैन। अब त्यसपछि यसलाई चाहिँ कसरी डिस्क्राइब गर्ने अगाडि हेरौँ है। अब के भन्छ के लेख्ने कुरा के हो यो कुरा हामीले जो अगाडिको टर्मोलोजीमा पनि भनेछौँ है टर्महरू, अनि त्यसपछि हामीले त्यो बुझ्यो भने हाम्रो यी पनि बुझिन्छ। अब के छ यो जस्ट ल्याङ्ग्वेज छ यो चाहिँ बुझौँ, त्यसपछि हामी अगाडि बढ्छौँ। अब according to Einstein the light of frequency of F frequency भएको लाइट जब चाहिँ हाम्रो के हुन्छ consist of photons each of energy HF energy भएको एउटा फोटोनहरू के गर्थ्यो हाम्रो चाहिँ एउटा के मेटल सर्फेसमा पर्यो है। When a photon of light of frequency F is incident on a metal surface as shown in figure. अगाडिको फिगरमा हेरेका थियौँ कस्तो थियो, यो चाहिँ मेटल सर्फेस थियो अनि यहाँ चाहिँ इलेक्ट्रोनहरू थियो र यसरी चाहिँ हाम्रो चाहिँ के आयो फोटोन इलेक्ट्रिक के आयो इलेक्ट्रोनहरू यसरी चाहिँ गएको थियो है। अब यो चाहिँ फोटोन छ जसको फ्रिक्वेन्सी एफ छ हैन, एफ फ्रिक्वेन्सी भएको चाहिँ यसरी चाहिँ इन्सिडेन्ट भयो हैन मेटल सर्फेसमा है, यो फोटोन भयो। अनि चाहिँ के भन्छ हाम्रो चाहिँ the energy is complete transfer. अब यो के हुन्छ यसमा चाहिँ पर्यो भने चाहिँ यो इनर्जी चाहिँ यसमा ट्रान्सफर हुन्छ है। फर्स्ट यो पर्छ त्यसपछि डिस्क्राइब गरौँ ल है। The energy is complete transfer to a free electron in a metal. A part of energy is used to pull out the electron from the surface of the metal and the rest of this utilize in a importing kinetic energy of the emitted electron है। अब के हुन्छ भनेपछि यसमा जस्तै इनर्जी E बराबर HF भएको इनर्जी फोटोनहरू यसमा पर्यो र यसमा परेको यो फोटोनहरू के हुन्छ सम इनर्जी चाहिँ यसमा यसलाई यो इलेक्ट्रोनहरूलाई अलिकति सर्फेसमा लिनलाई पुग्छ हैन। अरू बाँकी रहेको इनर्जी चाहिँ के हुन्छ यो चाहिँ हाम्रो इलेक्ट्रोनलाई काइनेटिक इनर्जीमा चेन्ज गर्न एक्सलेट गर्नलाई हाम्रो इनर्जी युज हुन्छ। त्यसैले अब यो चाहिँ के हुन्छ हाम्रो सर्टेन इनर्जी यहाँ खर्च भयो, सर्टेन इनर्जी काइनेटिक इनर्जीमा खर्च भयो भनेपछि ई भनेको एचएफ आएको थियो है, यो फोटोन एफ फोटोनहरूबाट आएको थियो अनि यो चाहिँ मेटल सर्फेसमा परेर के हो यसरी चाहिँ बाहिर आयो है। यो इनर्जी चाहिँ सर्टेन इनर्जी यहाँ काम लाग्यो, सर्टेन एनर्जी यसलाई एक्सलेट गर्नलाई काम लाग्यो है। अब के हुन्छ जस्तै let phi be the energy used of in liberating the electron from the metal surface. F naught भनेको जस्तै योलाई इलेक्ट्रोन जो मेटल सर्फेसमा थियो त्यसलाई बाहिर लिनलाई फाइ के इनर्जी युज भयो हैन। अनि त्यसपछि बाँकी रहेको इनर्जी है एन्ड काइनेटिक एनर्जी है 1/2 mv square भनेको is a kinetic energy photon photo electron. अब यो चाहिँ बाँकी रहेको एनर्जी चाहिँ काइनेटिक एनर्जीमा चेन्ज हुन्छ भने जुन चाहिँ के हो 1/2 mv square हो। This is the minimum energy needed to liberate the electron from the surface is called work function. अब यो चाहिँ हाम्रो यो फाइ, this is भनेको फाइ है, फाइ is के हो त minimum energy need to liberate the electron from the surface is called work function. Work function भनेको यो हो, हामीले अगाडिको क्लासमा पनि विस्तृत रूपमा बताएका छौँ है। हो भनेपछि अब इनर्जी यो अनि दुईवटा इनर्जी यो भनेपछि अब के हुन्छ हाम्रो आइन्स्टाइनको इक्वेसन के भन्छ भनेपछि energy neither be created or not destroyed, just convert from one form to another form भन्छ। त्यसले के छ इनर्जी अफ फोटोन जो चाहिँ इनर्जी हो त्यो चाहिँ के हुन्छ ई बराबर के हुन्छ त अब हाम्रो यो वर्क फङ्सन जुन चाहिँ फाइ प्लस के हुन्छ kinetic energy of electron, kinetic energy, यो चाहिँ के भयो काइनेटिक एनर्जी भयो होइन। यो चाहिँ इक्वेसन 1 मानौँ, यो चाहिँ थाहा पाइराख्नुपर्ने हो है आइन्स्टाइनको इक्वेसनमा। अब हाम्रो चाहिँ के हो ई भनेको हाम्रो इनर्जी एचएफ हो होइन, इनर्जी भनेको एचएफ हो, अनि त्यसपछि वर्क फङ्सन फाइ है, काइनेटिक एनर्जी भनेको 1/2 mv square हो। यो कुरा थाहा पाउने फर्स्ट नम्बरमा यो कुरा थाहा पाउनु पऱ्यो है। अब यो सजिलो छ, के भन्ने फर्स्ट एउटा फिगर बनाउने अनि त्यसपछि हाम्रो चाहिँ के गर्ने त्यो इलेक्ट्रोन बिमहरू यसरी परेको देखाउने है, अनि त्यसपछि त्यसबाट इलेक्ट्रोनहरू बाहिर निस्केको देखाउने है, त्यसलाई चाहिँ अब ल्याङ्ग्वेजमा मिलाएर लेख्नु पर्यो है। यसरी चाहिँ इलेक्ट्रोनहरू पर्यो एफ फ्रिक्वेन्सी भएको है, अनि त्यसपछि त्यो तिनीहरूको इनर्जी भनेको एचएफ थियो र तिनीहरू अब के भयो तिनीहरू चाहिँ हाम्रो इनर्जी चाहिँ ट्रान्सफर गर्यो, जुन चाहिँ अब जसले के गर्यो सर्टेन इलेक्ट्रोनलाई लिबरेट गर्नलाई सर्फेसमा पुगाउनलाई फाइ वर्क फङ्सन थियो है, अनि बाँकी रहेको इनर्जी चाहिँ त्यसको के हो kinetic energy 1/2 mv square थियो है। त्यो कुरा लेख्नु पर्यो है। अब त्यो लेखेपछि हामीलाई थाहा छ इनर्जी भनेको के हो, टोटल इनर्जी भनेको के हो त हाम्रो work function plus kinetic energy. अब टोटल इनर्जी थाहा छ एचएफ हो, त्यसपछि हाम्रो वर्क फङ्सन हो फाइ हो, अनि त्यसपछि हाम्रो काइनेटिक एनर्जी 1/2 mv square हो। यो कुरा लेखिदिने है। अब अगाडि के गर्ने यहाँ हेरौँ। अब त्यो रिलेसन त भयो हाम्रो आइन्स्टाइनको इक्वेसन भइसक्यो है। अब के रहेछ this relation is known as Einstein photo electric equation. त्यो चाहिँ के भन्छ फोटो इलेक्ट्रिक इक्वेसन भयो है। के थियो HE बराबर फाइ प्लस केई थियो, जसमा अब ई भनेको एचएफ प्लस बराबर सरी एच, अब के थियो यो चाहिँ phi plus 1/2 mv square थियो है। अब हामीले के गर्ने फाइको भ्यालु पनि राखिदिउँ, जहाँ अब फाइ भनेको के रहेछ त है, if F not भनेको के त हाम्रो थ्रेसहोल्ड फ्रिक्वेन्सी, जुन थ्रेसहोल्ड फ्रिक्वेन्सीको बारेमा अगाडिको भिडियोमा बनाएको छौँ त्यो हेर्नु होला। Minimum frequency required to liberate the electron from the metal surface हो है त्यो कुरा। If F naught is a threshold frequency due to which an electron is just ejected from the metal surface without any velocity, कुनै भेलोसिटी छैन, जेरो भेलोसिटी, जेरो भेलोसिटीमा हाम्रो जब इलेक्ट्रोन बाहिर आउँछ त्यो चाहिँ के हो वर्क फङ्सन हो है। भनेपछि अब फ्रिक्वेन्सी जस्तै वर्क फङ्सन फाइ भनेको के रहेछ हाम्रो एच एफ नोट होइन, एच एफ नोट, यो कुरा थाहा पाउने। अब त्यसैले अब हाम्रो यो इक्वेसन के हुन्छ त हाम्रो then equation के हुन्छ एचएफ भनेको टोटल इनर्जी, एचएफ नोट भनेको हाम्रो work function plus 1/2 mv square भनेको हाम्रो के हो काइनेटिक इनर्जी, यो कुरा थाहा पाउने है। त्यसैले के हुन्छ where V is the maximum velocity acquire by the electron. So अब जस्तै हाम्रो के हो भी भनेको हाम्रो म्याक्सिमम भेलोसिटी, भी म्याक्स पनि लेख्न सकिन्छ है। अब यो भएपछि हाम्रो के हुन्छ यो फर्ममा पनि लेख्छ 1/2 mv square बराबर एचएफ नोट पनि एच, यो चाहिँ उता लगेर हामीले के गर्यौँ भने h f minus h f naught बराबर 1/2 mv square गरेको है। जसरी पनि लेख्न सकियो यो चाहिँ यताउता गरेर होइन, एच कमन लिएर एफ माइनस एफ नोट पनि गर्न सकियो 1/2 mv square, या जस्ताको त्यस्तै यत्तिकै छोड्दा पनि भयो होइन, त्यो कुरा भयो है। अब चाहिँ यो इक्वेसन पनि के हो त हाम्रो, यो इक्वेसन पनि के हो हाम्रो के हो आइन्स्टाइनको इक्वेसन हो in the term of frequency. फ्रिक्वेन्सीको टर्ममा हामी यसरी पनि लेख्न सक्छौँ है, this is the photo electric equation जस्तो पनि लेख्न सक्छौँ है। अब अर्को टर्ममा अब फ्रिक्वेन्सी भनेको हाम्रो के हो velocity upon lambda, distance lambda कति छ होइन, त्यो भनेको एफ भनेको सी बाई ल्याम्डा, सी भनेको velocity of light, lambda wavelength, त्यस्तै गरेर एफ नट भनेको अब फेरि थ्रेसहोल्ड फ्रिक्वेन्सी हो जुन चाहिँ सी बाई ल्याम्डा not होला होइन, यो कुरा भयो। अब यी कुराहरू माथिको इक्वेसनमा राखौँ या हाम्रो के गरौँ एच, अब यो चाहिँ सी बाई ल्याम्डा बराबर hc by lambda naught plus 1/2 mv square, यो पनि लेख्न सकियो है। यो पनि एउटा आइन्स्टाइनको इक्वेसन हो, या हामीले चाहिँ अगाडिको यो कमन लिएर यसरी पनि लेख्न सकियो। The equation can be written as 1/2 mv square, h common आयो, c by lambda minus c by lambda naught, यो पनि लेख्न सकियो, या यो पनि के हो आइन्स्टाइनको इक्वेसन हो, जुनसुकै लेख्दा पनि हुन्छ है। यो कुरा थाहा पाउने। अब चाहिँ अर्को चाहिँ के आयो, स्टपिङ पोटेन्सियलको फर्ममा लेख्नु। यो इक्वेसन, जस्तै यो इक्वेसन छ, यो इक्वेसनलाई हामी स्टपिङ पोटेन्सियलको फर्ममा लेखौँ है। स्टपिङ पोटेन्सियलको फर्ममा लेख्दा भी नोट भनेको स्टपिङ पोटेन्सियल हो, त्यसैले हामीलाई थाहा छ काइनेटिक एनर्जी भनेको बराबर के हुन्छ, स्टपिङ पोटेन्सियल इन्टु ई हुन्छ, यो चाहिँ थाहा छ है। भनेपछि अब हामीलाई थाहा छ यो चाहिँ एचएफ भनेको एचएफ बराबर एचएफ नोट प्लस केई हो हैन। अब केई हो भनेपछि हाम्रो केईको ठाउँमा के लेख्न सक्छौँ, ई भी नोट लेख्न सकियो। भनेपछि हाम्रो के गर्यो, HF equal HF naught plus EV naught लेख्न सकियो। अर्थात् हामीले एचएफ एफको भनेको सी बाई ल्याम्डा हो, यो लेख्न सकियो। त्यस्तै गरेर यहाँ चाहिँ HF H C lambda naught लेख्यो, अनि त्यहाँ यो प्लस इबी नोट, यो चाहिँ भयो हैन। अब माथिको इक्वेसनहरू के हुन्छ त हाम्रो आइन्स्टाइन इक्वेसन, जस्तै फर्स्टमा के थियो, ई बराबर के थियो, के work function plus kinetic energy. यसमा थाहा पाउनुपर्ने इक्वेसनहरू एउटा यो हो। अब वर्क फङ्सन यो इनर्जी भनेको एचएफ हो बराबर वर्क फङ्सन भनेको एफ नोट हो प्लस काइनेटिक एनर्जी भनेको 1/2 mv square हो। यो कुरा यो दोस्रो इक्वेसन थाहा पाउने है। तेस्रो इक्वेसन भनेको एचएफ भनेको हाम्रो सी बाई ल्याम्डा हो बराबर h c by lambda naught plus 1/2 mv square, यो कुरा थाहा पाउने तेस्रो है। चौथो भनेको हाम्रो चाहिँ के हो, अब यो चाहिँ एससी बाई ल्याम्डा बराबर SC by lambda naught plus यो काइनेटिक एनर्जी भनेको इभी नोट हो। यो कुरा यी चार यी इक्वेसनहरू भनेको मोस्ट इम्पोर्टेन्ट हो। बस अरूहरू नबुझे पनि यी इक्वेसनहरू लेखिदिने। यिनीहरू के हो त यी आइन्स्टाइनको इक्वेसन हो। आइन्स्टाइन इक्वेसन के भन्ने, एउटा फर्स्ट फिगर बनाउने, इलेक्ट्रोन बिम परेको हैन, यसरी चाहिँ मेटलमा अनि मेटलबाट इलेक्ट्रोनहरू गएको त्यो फिगर बनाउने। ल त्यसमा के भन्ने, इलेक्ट्रोन बिम यसरी पर्यो है, अनि त्यसबाट इनर्जीले त्यो इनर्जी कम्प्लिट ट्रान्सफर भयो, त्यसले चाहिँ वर्क गर्यो, वर्क फङ्सन प्लस यता इलेक्ट्रोन बाहिर गयो काइनेटिक एनर्जी, जुन चाहिँ इक्वेसन आइन्स्टाइनले के दियो, इक्वेसन दियो चाहिँ इनर्जी बराबर वर्क फङ्सन काइनेटिक एनर्जी हुन्छ भनिदियो। अनि त्यसपछि के गर्यो, अब यो चाहिँ वर्क फङ्सन भनेको हाम्रो थ्रेसहोल्ड फ्रिक्वेन्सीसँग रिलेटेड हुन्छ, जसले फाइ बराबर एसएफ नोट बनायो हैन, ई भनेको एसएफ हो, अनि चाहिँ काइनेटिक एनर्जी भनेको 1/2 mv square हो भनेर भनिदिने, लेखिदिने यो है। अब फ्रिक्वेन्सी भनेको हाम्रो त्यहाँ के हो, सी बाई ल्याम्डा हो भनेर भनिदिने है। अब त्यसलाई फ्रिक्वेन्सीको ठाउँमा सी बाई ल्याम्डा राखिदिने, एफ नोटको ठाउँमा सी बाई ल्याम्डा नोट राखिदिने हैन, त्यो कुरा राख्ने। अनि त्यसपछि हाम्रो के गर्ने, अब स्टपिङ पोटेन्सियलको कुरा गर्ने। स्टपिङ पोटेन्सियल भी नोट हो भनेपछि त्यसलाई के गर्ने, काइनेटिक एनर्जीसँग बराबर गरिदिने है, इभी नोट गरिदिने। अब काइनेटिक एनर्जीसँग त्यो राख्दा के हुन्छ, हाम्रो इक्वेसनहरू आउँछ। यी सबै इक्वेसन भनेको के हो, आइन्स्टाइन इक्वेसन हुन्, जुन चाहिँ फोटो इलेक्ट्रिक इफेक्टमा आएको हो। यी इक्वेसनहरू थाहा पाउने र यहाँबाट हाम्रो न्युमेरिकल पनि आउँछ है। यो चाहिँ भेरी इम्पोर्टेन्ट छ, अझै फेरि फेरि हेर्नु होला। जुनसुकै लेख्दा हुन्छ। माथि मैले चाहिँ अर्को तरिकाले अलिकति अर्को तरिकाले एफ नोट र एसएफ र एसएफ नोट चाहिँ एक साइड लगेर गरेको छौँ, त्यसरी गर्दा नि भयो, यसरी गर्दा नि भयो, जुनसुकै जुन तपाईँहरूलाई सजिलो लाग्छ त्यो गर्ने, सबै राइट हुन्छ है। Okay, thank you for hearing and stay with me and जति सकिन्छ त्यति चाहिँ हामीहरू के गर्छौँ, यो चाहिँ फिजिक्सको बारेमा बुझौँ र अगाडि बढौँ। आशा छ तपाईँहरूले योबाट फाइदा लिनुहुनेछ। धन्यवाद। जाँदा जाँदा सब्सक्राइब सेयर पनि गर्नुहोला। धन्यवाद।